Subba Digital, enjoy with us.
नमस्ते, म बिरज भट्ट।
नमस्ते, म निकिता चाण्डक। गीत गर्नको लागि जब त्यहाँ सेटमा पुग्यो हामीहरू, I was very nervous. मेरो एकदमै स्टमक एक नै भइरहेको थियो because त्यो एउटा एक्साइटमेन्ट पनि थियो, नर्भसनेस पनि थियो। कस्तो थियो भने बच्चा बेला पहिल्यैदेखि नै अब नायिका बन्ने रहर थियो एन्ड सबैभन्दा पहिला what we see or what we watch is a song. So सङहरूमा अब बिहेहरूमा डान्स गरिरहेको हुन्थ्यो हामीले। सो मलाई जहिले पनि यस्तो थियो कि ओके, there will be एक दिन चाहिँ यस्तो हुन्छ कि मेरो नाममा पनि सङ्ग्सहरू अट्याच हुन्छ and there will be people dancing in my song. त्यो चिज थियो अनि त्यो चिज भएर अलिकति एउटा I think the feel of responsibility पनि थियो। सो म चाहिँ एकदमै एक्साइटेड छु, yet nervous because it's the first ever song of my acting career. Yeah.
र यो गानालाई हामीले अलिकति फरक प्रकारले हाम्रो कविराजजीले राम्रो कोरियोग्राफी गर्नुभएको छ र अहिले आइरहेको गानाहरूभन्दा अलिकति पृथक रूपमा हामीले यसको सेट लगाएका छौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। र म यसमा कलाकारको रूपमा मैले यसलाई कति न्याय गर्न सक्छु त्यो गरेको छु। त्यसै गरेर एज एन प्रोड्युसर र डिरेक्टर पनि मैले त्यसलाई कसरी राम्रो बनाउने त्यसमा पनि मैले कुनै प्रकारको कम्प्रोमाइज गरेको छैन। अलिकति दुःख भयो, टाढा थियो सुटिङ गर्ने ठाउँ, प्रक्सहरू त्यो प्रोपर्टिजहरू ल्याउँदाखेरि टाढाबाट ल्याउनु पर्यो। बट गाना अहिले हेर्दाखेरि मलाई चाहिँ असाध्यै रमाइलो लागेको छ। यसको हाम्रो म्युजिक डिरेक्टर चाहिँ राजन राज शिवाकोटीजी हुनुहुन्छ र लेखन पनि उहाँको छ। त्यो सँगै उहाँले मेल भोइस चाहिँ उहाँले नै गर्नुभएको छ र फिमेलमा चाहिँ नि हाम्रो मिलन नेवारजी र दुईजनाले एकदमै राम्रो धेरै मिठो गाउनुभएको छ। जति राम्रो उहाँहरूले गाउनु भएको छ त्यसरी नै एउटा कोरियोग्राफले त्यसलाई कोरियोग्राफी गरेको छ र सबै टिमले साह्रै मेहनत गरेको छ, राम्रोसँग काम गरेको छ। एउटा राम्रो गाना मैले मेरो चलचित्रमा समावेश गर्न पाएकोमा म ज्यादै खुसी छु र मेरो सम्पूर्ण टिमलाई, हाम्रो चाहिँ नि हाम्रो निकिताजीलाई उहाँले पनि एकदमै राम्रो काम गरिदिनु भएको छ हाम्रो साङ्लोमा। सबैलाई धन्यवाद दिन चाहन्छु। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। मेरो विचारमा मैले निकिताको कहीँ सुनेको थिएँ, उसले गाना चाहिँ राम्रो गाउँछ है। फेरि मैले कुन ठाउँमा सुनेको थिएँ, एउटा कुन तिम्रो कुन उसमा हेरेको थिएँ भिडियोजमा कि एकदम मिठो छ।
Oh God.
र यो गाना अलिकति निकिताजीले यो स्टार्ट पनि फिमेलबाट छ क्या भोइस चाहिँ, त्यही भएर अलिकति यो गीत यसो जाओस् त,
चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन।
खानालाई हो कि खुवाउन।
अहिलेको लागि यति, अहिलेको लागि
त्यति मात्रै। ल दुईजना गाउँ, एकचोटि फेरि गाउनुपर्छ है। चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
केही यादका क्षणहरू पनि छन्। हामी टाढा गएको थियौँ यसको सुटिङ गर्नुको लागि। त्यहाँ माथि पहाडमा बस्दाखेरि हाम्रो युनिट ठुलो थियो, त्यो युनिटलाई चाहिँ नि व्यवस्थापन गर्न नै गाह्रो भएको थियो। अब पहाडतिरको सानो सानो बजारहरूमा भनौँ न 200-300 जनाको मान्छेहरूको एउटा टिम होइन, त्यति क्रु मेम्बरहरू त्यति हुँदाखेरि तिनीहरूलाई त्यहाँ एडजस्ट गर्दा र त्यो ठाउँमा एउटा बेग्लै प्रकारको सेट लगाएर हामीले काम गर्दाखेरि एकदमै धेरै रमाइलो भएको थियो है।
त्यो बोट बनाउँदा, त्यो चाहिँ बोट चाहिँ अब प्लाइवुड अनि ड्रम्सहरू के केले, I had no idea त्यसरी पनि बन्छ भनेर। सो ह्युज म्यासिभ बोट टाइपको बनाएको थियो अनि त्यहाँ अब जुनियर आर्टिस्टहरू पनि हुनुहुन्थ्यो एन्ड we were dancing. अब त्यो सर्टमा we are dancing होइन, and it's kind of the final take, it's not even a rehearsal or something. त्यो यस्तो जम्पी भइरहेछ है त्यो बोट। अब आफ्नो त एक्सप्रेसन छोड्नु भएन, but one junior artist she is like dance गर्दै गर्दै एन्ड त्यो Not like उसले आफ्नो डान्स छोड्यो, डान्स गर्दा गर्दै अब मेबी अब उसको एक्सप्रेसन त्यस्तो नोटिस हुँदैन भनेर हो कि के हो, but I could hear like आ ओ गरेको। It was very funny.
त्यो खासमा किन भएको भनेपछि त्यो अब कुनै पनि चिज यस्तो चिज पानीमा छ भने अब वेट ब्यालेन्स भएन भने यताउता हुन्छ होइन। अब मेरो साइडमा चाहिँ त्यस्तो भइरहेको थिएन, ब्यालेन्समै थिएँ।
अनि specially so many people dancing on that.
निकिता एकदम ज्याङ्गो मान्छे, भारी मान्छे है, ऊ उभिएको ठाउँमा चाहिँ यस्तो क्या जाला जस्तो भइरहेको थियो क्या, उसको वेट बढी भएर हो।
Yeah.
पानीमाथिमा अब त्यो हाम्रो चाहिँ नि बनाएको सिनेमाको लागि बनाएको बोट हो, सो त्यसले गर्दाखेरि त्यो अब ब्यालेन्स हुनु स्वाभाविक पनि थियो। बट हामीले त्यसलाई म्यानेज गरेर डान्स गरेका थियौँ। कहीँ कहीँनिर चाहिँ अब यसरी उफ्री उफ्री नाच्नुपर्ने होइन, नाच्दाखेरि त अब त्यो अलिकति तलाउको माथि, बट एकदमै राम्रो त्यो बोट पनि हाम्रो जुन जट्ठाको हाम्रो चाहिँ आर्ट जट्ठा होइन उसको नाम, जट्ठाले एकदम राम्रो काम गरेको थियो।
Art director. Yeah.
उसले पनि धेरै मेहनत सिनेमामा गरेको थियो। त्यो स्पेसली त्यो गीतको टाइममा त उसलाई बिचरा फुर्सद पनि थिएन, उसले धेरै फटाफट त्यो चिजहरू बनाउनु पर्ने थियो। हाम्रो सिनेमामा हामीलाई जहिले पनि हतारै भइराखेको हुन्छ जस्तो लाग्छ है, त्यसले गर्दाखेरि तर उसले राम्रो साथ दियो र त्यो गाना गर्दाखेरि मौसमले पनि राम्रो साथ दियो र यहाँबाट पनि धेरै डान्सरहरू सँगमा थिए, उनीहरूलाई पनि धन्यवाद छ।
Yeah.
र स्थानीय लेभलमा पनि हामीले केही डान्सरहरूलाई युज गरेका थियौँ।
One thing is that के भन्छ त्यहाँ everyone was in such a happy mood जस्तो लाग्यो मलाई। अनि हामी त पहिल्यैदेखि नै we were practicing for the song, यता काठमाडौँ हुँदा नै we used to practice.
हो।
अनि त्यहाँ पुगिसकेपछि पनि एउटा nervousness was a different thing, but there was a sense of happiness. अनि कविराज दाईलाई हेर्ने बित्तिकै अब he is always like in the mood, he is always like यस्तो यस्तो गरिराख्नुहुन्छ है। एन्ड त्यो सङ बज्ने बित्तिकै and I used to say कि कविराज दाईलाई हेर्ने बित्तिकै I feel so happy क्या, being there, being under his guidance at that point and doing what we are supposed to do. So अति रमाइलो चाहिँ अति रमाइलो भयो। I think he has been one of the biggest motivation for me throughout Sanglo नै, because हामीले जिम पनि सँगै गयौँ हामी, and then we went for dance क्लासेसहरू पनि सबै। अनि हाम्रो फर्स्ट सिक्वेन्स भनेको चाहिँ एक्सन सिक्वेन्स थियो। अनि एक्सन सिक्वेन्समा अब he had like all body एकदमै, अनि अब he could not go to the gym भनेर जिमको सामानहरू त्यहीँ सेटमा नै थियो। So used to do the take लिएपछि आएर पम्प अप के के गर्ने त्यो एब्सहरूको workout, and then again going back for the shot. And I think नुन पनि खानु हुँदैन थियो होइन त्यो टाइममा, डाइटिङ एकदमै।
मैले अलिकति यो अब यसमा बडी एक्सपोज गर्नुपर्ने थियो क्लाइमेक्समा अब बडी एक्सपोज गर्नुको लागि मैले त्यो राम्रो बनाउनु पर्ने थियो, त्यसमा एप्सहरू निकाल्नु पर्ने थियो, अलिकति लिन बनाउनु पर्ने थियो। त्यसले गर्दाखेरि मैले सुटिङभन्दा केही दिन पहिलादेखि नै नुन पनि छोडेको थिएँ। त्यो त गर्नै पर्छ, अब केही चिज राम्रो गर्नुको लागि त मेहनत पनि चाहिन्छ।
And I think despite of all of that, like त्यति मेहनत and the dieting and everything, but he was always there on the set. अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने please you be there and you guide me भन्ने चाहिँ हुन्थ्यो। सो that like कस्तो भयो भन्दा अब मैले मेरो नेपाली ल्याङ्ग्वेज त्यति राम्रो छैन, as you all can hear. So मैले स्क्रिप्ट पाउने बित्तिकै I learn all my dialogues. अनि म सेटमा जाँदाखेरि अब खालि डायलग्स लर्न गरेर मात्र होइन, त्यो रिहर्सल एउटा घरमै इमेजिन गरेर ओके म सायद योवाला सिन यसरी गर्छु होला भनेर त्यो सबै सोचेर जाँदा अनि I realise त्यहाँ सेटमा जाँदा कतै न कतै हामी दुईजनाको चाहिँ त्यो चिजमा सोच एकदमै मिल्ने रहेछ। लाइक मैले he used to come and used to say ल हामीले यो सिन गर्ने हो निकिता, यसरी यसरी गर्ने। अनि I was like okay, मैले घरमा यसरी नै सोचेको थिएँ कि maybe I do it this way भनेर। सो त्यो हिसाबले चाहिँ I knew that we had the similar sense of certain things. So त्यही भएर I really requested him so many times कि okay you have to be here नै, बिट अब, but he was always there basically. And अहिले अब डबिङहरू पनि अब मेरो चाहिँ भर्खरै सकियो, डबिङमा पनि अब Nepali is not that good of mine and dubbing is for the first time. Dubbing फेरि कस्तो गाह्रो हुँदो रहेछ भनेर अहिले मात्र थाहा पाएको। And I am so glad that this is my debut movie. I got to learn so much and it was very good environment to experience actually for me. कतिजनाको मैले सुनेको छु लाइक एक्सपिरियन्स राम्रो हुँदैन फिल्ममा एन्ड अर फिल्मको पिपलहरूसँग एक्सपिरियन्स राम्रो हुँदैन, but there was nothing as such with me. मेरो चाहिँ अति राम्रो एक्सपिरियन्स भयो, एकदमै फ्रेन्डली फ्यामिली जस्तो इन्भाइरोमेन्ट भएर I learn lot.
कलाकारहरूको हकमा भन्नुपर्दाखेरि अब म यो सिनेमाको क्याप्टन जस्तो हो, क्याप्टन नै हो, डिरेक्टर, प्रड्युसर होइन, एक्टर सबै कुरा भइसकेपछि मेरो टिम मेरो सिनेमा थियो र मलाई कुनै पनि कलाकारबाट कुनै पनि प्रकारको अप्ठ्यारो भएन, सबैले मलाई कोअपरेट गर्यो है। र एउटा वान सेड्युलमा हामीले सिनेमा पनि सकायौँ। अलिकति काम गर्दाखेरिको प्रेसर अभियसली पनि मलाई सबैभन्दा बढी थियो, धेरै कुराहरू आफूले नै गर्नुपर्ने भएपछि त भइहाल्छ, बट सबैले एकदम राम्रो सपोर्ट गर्यो, सबैले राम्रो काम पनि गरेको छ।
या मेरो चाहिँ फेरि कस्तो हुन्थ्यो भने मलाई चाहिँ ओल्ड मसिन भन्नुहुन्थ्यो, पुरानो मसिन जुन चाहिँ स्टार्ट हुनुमा अलिकति प्रब्लम हुने, पछि चाहिँ चल्ने होइन, स्मुथली चल्ने।
कुनै कुनै हुन्छ नि त्यो स्टार्ट हुने, स्टार्ट भएपछि चाहिँ भयङ्कर त्यो फेरि एकदम उसलाई चाहिँ नि कस्तो भन्दाखेरि कुनै कुनै पनि सिनमा बिहान अब उसलाई सिन, निकिता तिम्रो यो सिन छ भनेपछि ओह my God भनेर उसलाई चाहिँ कसरी गर्ने मैले भनेर ऊ चाहिँ फेरि मैले भने तिमी त्यस्तो सोच्दै नसोच, सिम्पल छ, यसरी गर यसरी गर।
एभ्री मर्निङ
अनि एक दुईचोटि गर्न थालेपछि त्यसपछि फेरि पिकअप लिएपछि राम्रो गर्ने क्या,
एभ्री मर्निङ चाहिँ फेरि त्यो चाहिँ एभ्री मर्निङ पनि स्टोरी।
फेरि अर्को दिन आएपछि फेरि त्यस्तै, this is oh my God how can I do, केही छैन नर्मल छ, तिमी गर्न सक्छौ, यस्तो यस्तो होइन, त्यो अलिकति अलिकति खुल्नलाई होइन।
सो अनि
तर फेरि गरिसकेपछि फेरि मजाले एकदम राम्रोसँग गर्ने, त्यो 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 चाहिँ उसमा अलिकति डर, तर त्यो राम्रो पनि हो, राम्रो पनि हो। कामप्रतिको एउटा चाहिँ नि चिन्ता, एउटा सिरियसनेस हो कि मैले सक्छु कि सक्दिनँ अथवा कसरी गर्ने, मलाई यो गाह्रो भइरहेछ, तपाईँ मलाई देखाइदिनुहोस् होइन, कसरी गरौँ म भनेर उसले जस्तो मैले पनि उसलाई चिजहरू अलिकति देखाइ पनि दिन्थेँ। त्यो हिसाबले उसले चाहिँ नि फेरि जस्तो उसलाई यसरी गर्नुपर्छ है, this is your character and तिम्रो चाहिँ नि एक्ट गर्ने यसरी हो, यसमा योमा जाने हो भनेपछि फेरि बहुत छिटो चाहिँ त्यो चिजलाई समात्ने उसको राम्रो छ, त्यो क्याच गर्छ एकदम।
एक दिन चाहिँ मेरो 6-7वटा सिन्स नै एकै दिनमा सुट हुनुपर्ने थियो। सो बिहानै चाहिँ we had like very normal scenes होइन, नर्मल डायलग्स होला। राति चाहिँ अब रुने एन्ड what not त्यस्तो खाले इमोसन्स पनि थियो होइन, कम्प्लिकेटेड इमोसन्स काइन्ड अफ। तर बिहान चाहिँ it was very simple, normally घरको कोही मान्छेसँग कन्भर्सेसन गरेको जस्तो थियो मेरो। त्यसमा चाहिँ मैले गाली खाएको छु, के गरेको अघि चाहिँ यस्तो राम्रो गर्छ, यसमा चाहिँ के गरेको, लाइक I feel like त्यो सिम्पल त अझै गाह्रो भएको मलाई, सिम्पल त्यो कन्भर्सेसन टाइपको गर्न।
गाली त मैले गरेन होला।
I mean like you're like what you doing, yeah that is गाली।
मलाई लाग्छ मैले कुनै पनि सेटमा कुनै पनि कलाकारसँग सजिलोसँगै काम भयो भनौँ न, धेरै कसैलाई गाली गर्नु परेन, सबैले राम्रै कोअपरेट गर्यो, राम्रो उनीहरूले आफ्नो तर्फबाट गर्ने राम्रो प्रयास सबैले गरेको छ र उनीहरूले गरेको कामप्रति म आफू पनि खुसी छु होइन। उनीहरूको चिजलाई जस्तो लाइक मलाई चिज चित्त बुझेन भने मैले त्यसलाई ओके चाहिँ गरिनँ, मैले ट्राई गरेँ, 2 2 4 5 10 कतिसम्म हुन्छ त्यति टेक चाहिँ लिएँ मैले, मलाई त्यो चाहिँ नो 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 it's okay भनेर चाहिँ मैले राखिनँ होइन।
अनि I think मैले चाहिँ आफ्नो एभ्री सिन पछि चाहिँ I always asked you ठिक छ कि नै, like is it fine or not भनेर।
त्यसले गर्दाखेरि ठिक छ, रमाइलो छ। होइन यो त घरसम्म सोधिरहन्थ्यो, बिहान सकिया सिन बेलुकासम्म त्यो ठिकै भएको छ कि। डबिङमा पनि यस्तै छ, डबिङमा त्यो पहिलाको एउटा सिन गर्छ, ल ओके नेक्स्ट सिन, त्यो पहिलाको भयो अरे भइसक्यो त्यो, होइन होइन नै एकचोटि हेर्छु म, ल हेर ओके, राम्रो भएन भने त किन ओके गर्छु म, सबै राम्रो छ।
Yeah, so
फेरि एकचोटि पुरै डब भइसकेपछि फेरि सिनेमा हेर्छौँ, त्यहाँनिर के के लाग्छ त्यो चिजलाई फेरि उसलाई डब पनि मैले मतलब थोरै थोरै त्यसरी मिलाएर गरेँ।
I remember त्यो जुन चाहिँ 6-7 सिन्स भएको एकै दिनमा घरवाला जुन चाहिँ सुट थियो, त्यसमा त्यही बिहानै गाली खाएँ। गाली means does not mean गाली, बट it means like किन लाइक किन राम्रोसँग गरेको छैन यो, तिमी usually you do it so well भनेर त्यो हिसाबले।
yeah
अनि त्यसपछि there was one point where you told it's good. So I had told you I don't know when I'm going to hear that you have done very nice भनेर, एक्सलेन्ट टाइपको होइन। अनि ठिक्क त्यो एकछिनपछि अनि was like you did excellent भनेर। So that was very happy time for me.
हो, त्यो घरमा या घरको यसको इम्पोर्टेन्ट सिन पनि थियो।
Yeah, घरको या।
यसको हरेक क्यारेक्टरको आफ्नो आफ्नै सिनहरू हुन्छ कि, कुनै सिनको इम्पोर्टेन्स मेरो लागि हुनसक्छ, कुनै चाहिँ नि भिलेनको लागि होला, कुनै चाहिँ नि भनौँ न फादर मदरको लागि होला। उस्तै यसको एउटा सिन थियो निकिताजीको, त्यो सिन मैले उसलाई भनेको थिएँ यो सिन तिम्रो सिनेमाको सबभन्दा राम्रो सिन हो, र उसले हामीले एप्रिसिएट गरेको भन्दा अझ राम्रो चाहिँ काम गर्यो क्या। सो त्यसै गरेर सबै खुसी भयो, म पनि खुसी भएँ त्यो सिन चाहिँ।
एउटा जुनै पनि चिजको एउटा टार्गेट हुन्छ, यो गीतले चाहिँ कस्तो खालको अडियन्सलाई टार्गेट गरेको छ जस्तो हजुरलाई लाग्छ, म्यामलाई लाग्छ?
अब यो सबैतिर सर्वप्रथम त के छ भने यो गाना जुन प्रकारको छ होइन, यो एकदम रमाइलो गाना छ, नाच्ने गाउने होइन। अब अहिलेको मान्छेको जसो भनौँ न, मान्छे अहिले रमाउनु खोज्छ, नाच्नु खोज्छ, गाउनु खोज्छ, पार्टिजमा जान्छ, बर्थडे सेलिब्रेट गर्छ, त्यो सबै ठाउँमा मजाले बज्ने गाना हो क्या यो होइन। र नेपालीपन भएको शुद्ध नेपाली गाना हो। फेरि हामीले कुनै भनौँ न कुनै बाहिरको गीतहरूलाई चोरेर अथवा त्यसको उ गरेर बनाएको छैनौँ, हाम्रो नेपाली हाम्रो लोकभाकाको सङ हो। र हामीले यसलाई कोरियोग्राफीको हिसाबले पनि हामीले भनौँ जुन प्रकारले लोकगीतहरू आउँछ सिनेमामा देखेका छौँ कहीँनिर केही, त्योभन्दा अलिकति फरक किसिमले चाहिँ कोरियोग्राफी गरेका छौँ। कोरियोग्राफीमा चाहिँ भिन्नता हामीले दिएका छौँ। र मैले त कतिचोटि सुनिसकेँ यो गाना होइन, सुरुदेखि अहिलेसम्म, मेरो आफ्नो गाना भनेर होइन, मैले यतिचोटि सुनिसकेँ, अहिले पनि मलाई त्यो फेरि सुन्दाखेरि फेरि कहीँ न कहीँ रमाइलो लाग्छ, टच गर्छ क्या।
मैले पनि अहिलेसम्म कतिचोटि सुनिसकेँ अनि अहिले पनि घरमा कहिलेकाहीँ I just त्यो अन गर्छु अनि त्यो एउटा पुरा कोरियोग्राफी यति मजाले याद छ मलाई, म त्यो गरिरहेको हुन्छु स्टेप्सहरू कहिलेकाहीँ त्यतिकै अब बजायो भने पनि स्टेप्सहरू गऱ्यो आफ्नो। सो एकदमै रमाइलो छ, मैले पनि जतिचोटि सुन्यो त्यति नै रमाइलो लाग्ने, त्यति नै राम्रो लाग्ने। अनि अब घरमा पनि मम ड्याडहरूलाई सुनाएको थिएँ अनि my mom is like तिम्रो गाना कहिले आउँदैछ, मलाई अति मनपर्छ, एकछिन गाना चलाइदिएन, त्यो आफ्नो मुभीको गीत चलाइदिएन, कस्तो राम्रो छ यस्तो भनिराख्नुहुन्छ। So I think whoever have heard the song अहिलेसम्म they are really liking it. अनि अब I am a beginner right now होइन, मेरो फर्स्ट एभर नै हो सङ। मलाई चाहिँ खुसी छ that my first ever song is so beautiful भनेर and I got to dance in this भनेर। सो एउटा रोमान्टिक नम्बरको पनि it's a different feel होइन, but I am so happy that I got to dance and show अलिकति dancing skills whatever I have in the song.
उसले राम्रो गरेको छ यसमा। हामीले यसको रिहर्सल गर्दाखेरि सुरुमा कविलाई बोलाएर रिहर्सल गर्दाखेरि उसले चाहिँ स्टार्टिङमा एक दुई दिन चाहिँ नि अलिक गाह्रो जस्तो, Old machine जस्तो फेरि स्टार्ट हुनु चाहिँ नि कुनै कुनै हुन्छ नि बिग्रिया मोटरसाइकल सोटरसाइकल बहुत धक्का मार्दा मार्दा पछि स्टार्ट भएपछि कुद्छ, त्यस्तो सुरुमा चाहिँ त्यस्तो अलिकति गरिरहेको थियो।
Machine, old machine.
मैले चाहिँ उसलाई अब जस्तो साइन गर्दाखेरि भेट्दाखेरि नै एउटा के हेरेको थिएँ उसको, मैले मिस नेपालको उसमा थोरै नाचेको, मैले भने अलिकति दुई सर्ट तिन सर्ट हेर्ने बित्तिकै okay okay you can dance भनेको थिएँ कि मैले, तिमी सक्छौ नाच्न। त्यसपछि फेरि रिहर्सलमा गएपछि फेरि रिहर्सल स्टार्ट हुँदाखेरि अलिकति फेरि त्यही थियो उसको प्रब्लम। पछि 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 दुई चार दिनपछि त मेरोभन्दा राम्रो नाच्न थाल्यो। अनि म बिर्सेपछि मै सोध्थेँ कि निकिता त्यो के थियो यहाँनिर, उसले मलाई भन्थ्यो कि होइन, उसकोमा त्यो चिज चाहिँ अहिले अब यो गीतमा पनि हाम्रो होइन चरीले काफल टिप्यो जुन गाना छ, यो गानामा पनि ऊ नयाँ जस्तो पहिलोचोटि सिनेमा गरेको जस्तो अथवा एउटा सिनियर एक्टरको अगाडि नाच्दाखेरि अलिकति अप्ठ्यारो फिल भएको जस्तो केही पनि छैन। उसले धेरै राम्रो काम गरेको छ, राम्रो डान्स गरेको छ, राम्रो फिल दिएको छ र उसलाई सुहाएको पनि छ। त्यो तपाईँहरूको बिचमा आयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। उसले एकदम धेरै सिनेमाहरू गरेको आर्टिस्ट जसरी नै काम गर्यो क्या।
दाइले जुन क्यारेक्टर निकिताजीमा देख्नु भएको थियो त्यो क्यारेक्टरलाई उहाँले जस्टिस दिनुभएको छ त फिल्ममा? दाइ
गर्नुभएको छ। उहाँलाई मैले भनिहालेँ नि गाह्रो चाहिँ गाह्रो भएको छ होइन। अब नयाँ मान्छे हो, अभियसली पनि नयाँ मान्छेलाई त कहिले पनि नयाँ मान्छे जो भए पनि होइन, हामी हौँ या कोही पनि होस्, त्यसलाई पहिलाचोटि क्यामेरामा आउँदाखेरि केही न केही कुराहरू त होइन, उसको गाह्रो हुन्छ, कन्फिडेन्स लेभल उसको कम हुन्छ, डराइरहेको हुन्छ होइन, धेरै कुराहरू टेक्निकल कुराहरू बुझिरहेको हुँदैन, टिमसँग मिक्सअप हुँदैन, त्यो टिमको मान्छेहरूसँग मिक्सअपै हुँदैन नि, पहिलादेखि चिनेको हुँदैन, उनीहरू डर पनि लागिरहेको हुन्छ, क्यामराम्यानले के भन्छ, फाइट मास्टरले के भन्छ, डान्स मास्टरले के भनिदिन्छ, ड्रेसले के भनिदिन्छ, मेकअपले के भन्ने हो। अब पछि पछि यिनीहरू अब काम गर्दै गएपछि त साथी जस्तो भइहाल्छ होइन। त्यसले गर्दाखेरि नयाँमा समस्याहरू हुन्छ, बट नयाँ भइकन पनि उसले राम्रो काम गर्यो होइन। सिनेमामा चाहिने सिनहरू पनि जुन प्रकारले मलाई सिनहरू चाहिन्थ्यो, जुन प्रकारको एक्ट मलाई सिनेमामा रिक्वायर्ड थियो, जो सिनको हिसाबले उसले त्यो पनि राम्रो गर्यो र त्यो हिसाबले उनीहरूलाई मैले समय पनि दिएँ, सिकाएँ पनि। तर समय दिनु र सिकाउनु मात्रै पनि इम्पोर्टेन्ट होइन जस्तो लाग्छ मलाई होइन, त्यो गर्नु पनि हो त, गर्यो सबभन्दा राम्रो कुरा। र त्यो गर्नुको लागि अब उहाँमा चाहिँ नि एउटा सिनेमाप्रतिको लगाव देखेँ मैले, सिनेमाप्रति जुन एउटा रुचि छ, इन्ट्रेस्ट छ, डेडिकेसन, उहाँको त्यो सबै कुराहरू देखेँ कि सिनेमा गर्ने, राम्रो गर्ने त्यो चाहिँ छ उहाँमा। सिनेमा राम्रो गर्नुको लागि उहाँ डराउनु पनि हुन्छ, उहाँको डर पनि त्यही हो, राम्रो हुँदैन कि, त्यो चिज चाहिँ राम्रो पक्ष छ। धन्यवाद।